गाई चाहिँ जङ्गल कट्नु साथ यहाँ एउटा गाउँ आयो। यहाँ चाहिँ खेतीहरू गर्नु हुँदो रहेछ, धान रोप्ने। अनि त कुन गाउँ अरे यो?
हाङलालुङ।
हाँगालुङ। उता बाह्र विसे उता कुन कुन गाउँ छ यता नजिकै? अब
खै त
उतापट्टि बाह्र विसे जानु पर्यो भने कुन कुन गाउँ भेट्छ यहाँबाट?
थुप्रो छ नि, स्वाची, घ्याउरी,
यता चाहिँ फुकाम है, यहाँदेखि 20 मिनट फुकामदेखि उता चाहिँ इथुम, इथुमदेखि चाहिँ उता छैन।
इथुम का छैन।
ए म चाहिँ अस्ति त्यो पुरानो गाउँ भन्छ नि, कहाँ हो त्यो चाहिँ पुरानो?
त्यहाँदेखि त्यही त गाउँ, त्यही गाउँ उता काभ्रे पर
ए म चाहिँ यहाँ डुल्दै हिँडेको कि। ल धन्यवाद, यहाँ नामहरू गाउँको नामहरू भनिदिइराख्नु न।
के हुन्छ।
हस् ल धन्यवाद। खाजा पुऱ्याउनु लानुभयो त्यहाँ मुनि यतापट्टिको हो कि यता फाल्टै?
त उहाँ आउँछ होला।
ए त्यहाँ हो नि त काम गर्नु हुँदै थियो, म यतै त्यही जङ्गलबाट आएको यहाँबाट।
तपाईँको घर कहाँ हो त?
मेरो चाहिँ यता सङ्खुवासभा खातबारी, यहाँ हामी चाहिँ कटारेमा बस्दैछौँ यो कलकत्तेमा क्या।
ए थुप्रो हुनुहुन्छ त तपाईँहरू?
हामी 3जना 4जना बस्दैछौँ अहिले। यो औमला हो, फल्नु थालिसकेछ है कत्रो बोट।
फलेको छ,
अन्त यो इथुम डाँडा कस्तो दामी होइन, लेक जस्तै। यो यता तपाईँहरूको पनि लेख्नै पर्छ क्या यो ढुङ्गाहरू।
दिएकै पर्छ नि।
म चाहिँ डुल्दै हिँडेको। ल धन्यवाद जानकारी दिनुभएकोमा।
हुन्छ,
लड्नुहुन्न, बिस्तारै हिँड्नुहोस् है, कति धेरै सामान।
लड्दै नानीको त्यो बनाइदिनु न।
ए ल ल,
के भयो लामो पैसा।
यो नानीलाई छोपिदिनु भन्नुभएको? अनि लामो छ त यो, कस्तो गर्नु, यस्तै हो?
त्यस्तै हो दाजु,
अब फेरि लड्नुहुन्छ है, बाटो अप्ठ्यारो होला।
लड्दैन।
ल बारी परिसक्नु भएको होला। ल सुपरम्यान जस्तो भयो, उडेर उडेर हिँड्नु भयो त।
के भयो अब उठ्दै हिँड्नु होला हौ।
अलिक लामो भयो हजुर, म फर्किँदा यही बाटो होला होइन म? ए हस् ल धन्यवाद।
हेलो गाइज, यतादेखि चाहिँ फुकाम इथुङ जान्छ। यता बस्ने चौतारो दामी छ ढुङ्गा। र हामी गएको चाहिँ यो गाउँ खोइ के गाउँ भन्ने रहेछ, त्यो बाटो हुँदै हुँदै यताबाट झर्ने बाटो रहेछ। त्यो गाउँदेखि हामी छौँ, आइसकेको छौँ। फैलेछ घुमेर अब हामी यतातिर जानेछौँ। यो पुरानो गाउँ फुल्पा इथुङ यतादेखि जान्छ।
हेलो गाइज, यो इथुङको गाउँमा चाहिँ अब अलैँची बारी हेर्नुहोस्। यो लेकतिर चाहिँ अलैँची बारी हुन्छ, चिसो ठाउँमा फल्छ अलैँचीको बोटहरू। यो इथुङ गाउँ हो। इथुङ यो लेक माथि यो ढुङ्गा लेउ मात्रै छ। यस्तो पानी भएको जग्गामा चाहिँ पुरा फल्छ रहेछ अलैँचीको बारी। पुरै लेक, यस्तो लेकमा चाहिँ अलैँचीहरू पुरा हुन्छ रहेछ है गाइज। माथि माथि बादल लागिरहेछ उसो, मुनि मुनि अलैँची बारी। माथिको चाहिँ यो फुल्पा स्कुल, उपर देखेको फुल्पा, माथि माथि पुरानो गाउँ हुँदै यसो रहेछ। घुम्दैछौँ इथुङ गाउँ लेकमा अलैँची बारी हेरिँदैछ है। गाइज फाइनली हामी इथुङ गाउँमा आइसकेको छौँ। यो चाहिँ डाँडा, लेकको डाँडा रहेछ। यहाँनिर एउटा घर पनि छ। बादलहरू लागिरहेको छ। यो डाँडा परबाट हेर्दा दामी देखिन्छ लेउ ढुङ्गाको। माथि माथि यो झरनाहरू आइरहेको छ यहाँ, पानीहरू माथि ल्याउ। अनि यता चाहिँ फुल्पा गाउँ, यहाँ 5-6वटा घरहरू देखिन्छ। स्कुल, फुल्पा स्कुल परको। यसरी पुरानो बस्ती पुरानो गाउँ हुँदै माथि हामी चाहिँ लेकतिर घुम्दैछौँ है। लेकतिर इथुङ गाउँ। गाइज यो चाहिँ फुल्पा स्कुल है, यो पर देखेको यो फुल्पा गाउँ। यहाँ माथि हुस्सु लागिसकेको, माथि झरनाहरू। यो चाहिँ इथुङ गाउँ, लेक डाँडा, यहाँ नि घर छ। यो हामी चाहिँ यी गाउँघरतिर डुल्दैछौँ। फुल्पा गाउँ माथि माथि घर रहेछ हौ यहाँ त। यो माथिको चाहिँ इथुङ गाउँ है, इथुङ डाँडा, इथुङ गाउँ बस्ती, इथुङको पहाड। हामी पनि आइसकेको छौँ इथुङ डाँडा फाइनली। परबाट डाँडा, लेक डाँडा देखिने, अहिले नजिकबाट गाउँघर इथुङको घुमिँदैछ। इथुङ डाँडामा छौँ है हामी चाहिँ। इथुङ चाहिँ पारी पुरानो गाउँ फुल्पाहरू देखिँदैछ। बाटो यहाँसम्म आइसक्यो इथुङ डाँडाको। मकैहरू हुन्छ रहेछ लेकमा त यार, मकै अनि अलैँचीहरू यो खोलाको छेउछेउमा। यो परको चाहिँ कुन गाउँ रहेछ, त्यहाँ पनि दामी देखियो गाउँ घर।
ल इथुङ गाउँ आइपुग्यो साथी हो। कुन गाउँ भन्नुभयो सर यो?
यो बाक्सिदा हो।
बाक्सिला।
हजुर,
अनि यता माथि के हो, कुन गाउँ छ भन्नुभयो?
यहाँ माथिबाट चाहिँ माङ्सीमा हो, ठ्याक्कै
माङ के भन्नु, माङमिछा?
माङ्सीमा,
ए माङसीमा।
माङ्सीमा।
यो चाहिँ इथुङ गाउँ होइन?
हजुर, यो चाहिँ
यहाँदेखि उयो पर देखेको चाहिँ फुल्पाहरू हो,
यो पारी फुकाम, यतापट्टि यहाँ त निचे हुने अलिक ठुलो देखिन्छ गाउँ।
फुकाम चाहिँ हो। ए फुकामहरू हो। त्यसपछि उता यो पुरानो गाउँ पनि उता भन्छ रहेछ होइन?
हजुर, पुरानो गाउँ यता।
पुरानो गाउँदेखि यो जङ्गलदेखि मुनि म चाहिँ कटारे देवीटार जानुपर्ने, अब टाइम पुरा लाग्छ होला है मलाई।
यस्तो हुँदै घुम्दै पुगिन्छ, पुग्नु त हिँडिरहने त होला नि।
अन्त यहाँ चाहिँ म चाहिँ घुम्दै हिँडेको। हुन्छ सर। ल हजुर
हजुर, यो पारी चाहिँ बाक्सिदा हो, त्यसको माथिबाट थेबे भन्छ, अनि यता मङमाया भयो, अनि यो माथिबाट चाहिँ यहाँ ठ्याक्कै यो माथिबाट माङ्सीमा यो डाँडा कटेर जानुपर्छ। ठ्याक्कै योबाट चाहिँ चौरै चौर माथि माङ्सीमा, अनि यता घुम्दै घुम्दै यता चाहिँ फुकाम। यो माथिको घले गाउँ भयो, यो मुनि फुकाम गाउँ भन्ने चाहिँ मुनि छ स्कुल, माथिको घले गाउँ।
हजुर। घले गाउँ र फुकाम स्कुल होइन,
हजुर, अनि यता पुरानो गाउँ, अनि पारीको देखेको चाहिँ फेरि हाङलालुङ।
पुरानो गाउँ। ए हाङ्गालुङ, म चाहिँ त्यो हाङ्लालुङ आएँ कि कटारदेखि हाङ्लालुङ आएँ, अनि पुरानो गाउँ हुँदै यो स्कुलदेखि यता मुनि झरेको, त्यो झोलुङ्गे पुलदेखि यता यो इथुङ डाँडा हेरेर जाउँ भनेर आएको।
हजुर, ए हजुर, अहिले कुन बाटो फर्किनु हुने तपाईँ?
अब मलाई त त्यही झोलुङ्गे पुलको बाटो मात्रै थाहा छ।
ए, झोलुङ्गे पुलको बाटो भने त यो मुनि रहेछ।
ए हजुर, ल धन्यवाद सर। यो ठाउँको नाम फेरि एकचोटि सर र भनिदिनु त बिस्तारै। हुन्छ।
बाक्सिदा भयो, अनि माथि बाक्सिदाको टाउकोमा थेबे।
बाक्सिदाको माथि यो थेबे होइन?
हजुर, थेबे, अनि माथि मङमाया भयो,
हजुर। अब यतापट्टि?
अनि मङमायादेखि यता चाहिँ फेरि ठ्याक्कै घुमेर आएर माङ्सीमा, यो डाँडाको चाहिँ माङ्सीमा,
हजुर हजुर
माङ्सीमा हुँदै यो इथुङ गाउँ भइहाल्यो यहाँ।
हजुर
अनि यो यता पारी फुकाम, फुकाम भयो मुनिबाट, अनि माथिबाट घले गाउँ, फुकाम घले गाउँ, फुकामै भन्छ।
हजुर।
तामाङ टोली उँधो बस्छ, घले चाहिँ माथि अलग्गै, अनि यता पुरानो गाउँ भइहाल्यो।
ए हजुर। ए ल धन्यवाद सरलाई। म यो गाई चाहिँ हामी चाहिँ इथुङ स्कुल फाइनली आइसक्यो।
हुन्छ हुन्छ।
यो चाहिँ डाँडामा पर्छ, यहाँ 2-3 घर मात्रै रहेछ। दामी छ Ithung school. Hello guys, finally हामी चाहिँ इथुङ गाउँ आएर इथुङ स्कुलमा आइपुगेको छौँ। बाबा के छ अनि स्कुल कहिलेदेखि खुल्छ बाबा? सवापोखरी गाउँपालिका 3 इथुम्बु स्कुल, श्री सिद्धार्थ आधारित मावि। ल बाबा के छ अनि? के हो नाम पपीको? दामी रहेछ है यो लेक होइन? अन्त यहाँ डुल्दै आएको बाबाकोमा पो आइपुगेछ त।
ए
है देवीटारबाट आएको नि म, अब फर्किनु पर्ने उतै। यहाँ लेक हेर्नु आएको,
के काममा?
घुम्दै हिँडेको बाबा म त।
ए घुम्दै।
यहाँ लेक देखेँ कि, अनि यो लेक यस्तो घुमेर जाउँ भनेर। बाबा हजुरको नाम?
मेरो नाम चन्द्रबहादुर।
हजुर चन्द्रबहादुर। बाबा यहाँको ठाउँको बारेमा भनिदिनु। यो कुन ठाउँ हो?
कुन?
यो अहिले इथुङ गाउँ होइन?
उतो म
यो पारी के पर्छ? यो पारी डाँडा पारी चाहिँ?
डाँडा पारी ऊ पल्लोपट्टि दारी डाँडा भन्छ।
हजुर। ए हजुर। अनि यता पारी देखेको गाउँ कुन हो? यतापट्टि
थेबे मङमाया
थेबे। यतापट्टिको चाहिँ उतापट्टि?
फुकम।
ए ल, एकदम राम्रो ठाउँमा बस्नुभएछ डाँडा होइन, लेकको छेउमा। मकै पनि हुन्छ रहेछ है लेकमा?
यहाँ
हजुर, के के हुन्छ हौ?
अन्त हरेक चिज हुन्छ नि।
अन्त यहाँ अलैँची चाहिँ देखेँ बाटोमा होइन, यो खोलाको छेउछेउतिर। अनि यहाँ यी यस्तो दामी डाँडा हेर्नु होइन, आनन्द। बाबासँग बस्यो। यहाँ स्कुल पनि रहेछ होइन, स्कुल कहिलेदेखि लाग्छ रहेछ हौ यो?
16 गते 17 गतेदेखि लाग्ने अरे।
ए यो भदौ 17 गते के कि साउन?
साउन।
साउन 17 गते भने आज त 15 गते हो, भोलि 16 गते खिर खाने दिन, भोलि 16 गते हो खिर खाने दिन हो भोलि 15 गते।
ले
ल बाबा धन्यवाद। अरू यहाँ ठाउँको नाम भनिदिनु गाउँघरको, तपाईँले जानेको यहाँको ठाउँहरू।
इथुम गाउँ भन्छ,
हजुर,
अब के भन्नु, यो पल्का डाँडा भन्छ,
कुन डाँडा भन्छ?
त्यो पल्लो चाहिँ पल्का डाँडा।
कुन डाँडा भन्नुभयो?
ऊ जान कि भएको
ए कति घर हुन्छ हौ यतातिर यो गाउँमा?
22
22 घर है। लाइन पनि आइसकेको रहेछ होइन, बाटो पनि यहाँ आयो।
आइसक्यो
अब वाइफाईहरू पनि राख्दैछ कि छैन? वाइफाईहरू छ होला होइन ठाउँ ठाउँमा, नेटहरू चल्छ होला नि।
होइन, चल्छ।
बाबाको साथमा हामी आइपुग्यो। धन्यवाद बाबालाई ठाउँको नाम भनिदिनु भएकोमा। कुन कुन ठाउँहरू एकचोटि भनिदिनु त, यहाँबाट देखिने वरिपरि।
यहाँबाट देख्यो भने यो फुकाम,
हजुर
यो रुखले छेड्दा भैँसी खर्का,
हजुर,
यो भनेको गोबिने सम्भव,
अँ
यो भनेको स्कुल, माथि गुरुङ गाउँ,
हजुर
उपरको तामाङ गाउँ,
हजुर।
अनि यसलाई चाहिँ इथुम।
ए इथुम गाउँ दामी रहेछ हौ लेक। यो ढुङ्गा हो बाबा, यो ढुङ्गामा चाहिँ लेउ उम्रेको हो, त्यही भएर लेक भएको।
हो नि, हो
उयो डाँडा चाहिँ यो खतरा रहेछ हौ यो है, ठुलो।
लेक त
कहाँ उयो पारी चाहिँ कता भन्छ यसको? पारी छ गाउँ?
छैन।
ठुलो रहेछ हौ यो डाँडा। यो झर्नाहरू त्यहाँ माथिबाट आएको होला होइन,
यहाँबाट उतापट्टि चाहिँ पावा।
पावा छ उता चाहिँ। ए ल ठिक छ गाइज, हामी चाहिँ इथुङ गाउँ पनि घुम्यो, बाबासँग बातचित पनि गरियो। अब फर्किनु पऱ्यो बाबा म चाहिँ ल।
खै अहिलेदेखि त्यो
ए डेबिट पुग्नु पर्ने छ हौ बाबा।
ए कलकत्ताले बेचेर गयो राईलाई,
यो माथिको ठाउँ त राम्रो लाग्यो मलाई पनि, यतातिर नि डाँडा काँडा होइन, हिमाल पहिरो जान्छ।
पहिरो जान्छ होइन, पहिरो गएको
अन्त ठाउँ ठाउँमा पहिरो गइरहेको छ। अब बाटोहरू राम्रो आयो भने झन् जान्छ होला होइन। ल बाबा म गएँ ल, धन्यवाद।
बाटो आइपुगेको छ त हाम्रो यहाँ
यहाँदेखि कता जाँदैछ बाटो? उतै छ परसम्म?
होइन, यहाँ स्कुलसम्म मजाले
ए स्कुलसम्म हो,
अलिक बजेटले भ्याएन।
अर्को पालि अब थप्छ होला नि। ल बाबा गएँ ल म। ल गाई चाहिँ हामी चाहिँ इथुङ स्कुल पनि आइपुग्यो, इथुङ गाउँ घुमेर। ए सभा पोखरी गाउँपालिका 3 इथुङ, 1 2 3 4 चारवटा कक्षा रहेछ। यहाँसम्म मात्रै बाटो आएको रहेछ है गाई, इथुङ स्कुलसम्म मात्रै। स्कुल इथुङ डाँडा।
सभा पोखरी गाउँपालिका 3 फुकाम। सभा पोखरी गाउँपालिका 3 फुकाम सभा प्रदेश नम्बर 1 रानी ढुङ्गा सामुदायिक वन उपभोक्ता समूह। फुकामको स्कुल आयो है गाइस, फुकामको स्कुल, फुकाम स्कुल। इथुम स्कुल चाहिँ पर छ, यो रातो टिन भएको गाइस। इथुम स्कुल चाहिँ यो रातो टिन भएको। हामी पुगेर आइसक्यौँ इथुम स्कुल। यो डाँडा, लेक डाँडाको मुनि मुनि घुमेर फुकाम स्कुल पनि घुमेर फर्किँदैछौँ अब। गाइस अब यहाँबाट चाहिँ हाम्रो मुनि, यहाँदेखि चाहिँ 15-20 मिनट मुनि गयो भने चाहिँ हाम्रो घर छ। अनि यहाँ बाटो छ, अनि अर्को गाउँ यता छ। यो गाउँ पनि पुगेको र इथुम पनि पुगिसक्यो। यो इथुमसम्म बाटो छ, यो बाह्र बिस जान्छ यहाँबाट। यो गाउँबाट 1 घन्टा गयो भने बाह्र बिस, यहाँबाट 1 घन्टा गयो भने देवीटार, यहाँबाट कलकत्ते कटारे हामी बसेको ठाउँ। हामी चाहिँ अब यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। यहाँदेखि 15-20 मिनटको ओह्रालो छ, जहाँ चाहिँ हाम्रो घर छ। र हामी अब बाटोलाई छोडेर, यो बाटो रोड छ, यो बाटोलाई छोडेर हामी जाँदैछौँ अब घरतिर। हाम्रो उता गाउँ, यता बाटो रोड, यतादेखि हाम्रो घर। रोड यहाँ माथिसम्म आएको छ। रोडलाई छोडेर हामी तल जाँदैछौँ है गाइस। ल